हुन्छ। हामीसँग समय एकदमै कम भएको हुनाले हामी प्रार्थना गर्न गइराखेका छौँ। हामी प्रार्थना गर्छौँ। सबैजना तपाईँहरूसँग पनि समय त्यस्तो छ भने प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। प्यारो प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई प्रभु आफ्नो साथमा आफ्नो राज्यमा लिनुभएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र अहिले यहाँदेखि दमकसम्मको यात्रा तय गर्न लागिराखेका छौँ। अनि उहाँको साथमा उहाँको परिवार लगायत अन्य केही व्यक्तिहरू अनि केही सवारी साधनहरू छ। अनि त्यहाँनिर जानको लागि र त्यहाँसम्म पुग्नको लागि परमप्रभु हामी तपाईँको सुरक्षा बिना उहाँहरू जान सक्नुहुने छैन, पुग्न सक्नुहुने छैन। त्यसकारण हामी तपाईँ परमेश्वरसँग उहाँको सुरक्षा, प्रभु तपाईँको सुरक्षा माग्छौँ। तपाईँको सुरक्षाले उहाँलाई, उहाँको टिमलाई, त्यो गाडीहरूलाई सबैलाई प्रभु एकदमै सुरक्षित तरिकाले र समयमा पुग्न सकोस् भनिकन म प्रार्थना गर्छु। अनि उहाँ पुग्नुहुने अनगन्ती मानिसहरू विभिन्न ठाउँबाट भेला हुने जुन कुराहरू भइरहेको छ। अनि अहिले त्यहाँ केही समूहहरू सक्रिय रूपमा उहाँको त्यो फ्युनरल सर्भिसको व्यवस्थापनको लागि लागिरहेको छ। उहाँहरू सबैलाई पनि हामी तपाईँ परमप्रभुको हातमा राख्छौँ। र यहाँ हामीले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा प्रभु सबै कुराहरू व्यवस्थित तरिकाले कतिपय ठाउँमा भएन होला, हामी त्यसको लागि पनि प्रभु हामी तपाईँसँग क्षमा माग्छौँ। धन्यवाद छ सुरुदेखि अन्तिमसम्म आजको यो सानो यो छोरीलाई विदा गर्नको निम्ति, यहाँबाट दमकसम्म विदाई गर्नको निम्ति गरिएको कार्यक्रममा सुरुदेखि अन्तिमसम्म सबै विषयहरूमा सहायता गर्नुभयो। यसको लागि पनि तपाईँ एकमात्र जिउँदो प्रभुलाई हामी धन्यवाद भन्दछौँ। सबै कुराको लागि धन्यवाद। यहाँ टिम अनेक विभिन्न सबै समूहहरू जसले आफ्नो आफ्नो तर्फबाट सहायता गरे अनि गर्न बाँकी छ उनीहरूको साथमा तपाईँ हुनुहोस् र उहाँहरूलाई पनि तपाईँ परमप्रभुको सुरक्षा माग्दछु। एकमात्र जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ।
5 मिनटको समय दिन चाहन्छु। 5 मिनटमा सबैजना आइदिनु होला। अन्तिम पटक अनुहार हेर्न मन हुनेहरू। अब हामी बन्द गर्छौँ। उहाँलाई यहाँबाट हामी पूर्वतर्फ पठाउँदैछौँ उहाँको दफनको लागि। हाम्रो 5 मिनटको समयमा 2 मिनट सक्न आँटेको छ, अब 3 मिनट बाँकी छ। यहाँबाट जाँदै गर्नुहुने आदरणीय हाम्रा शुभ चिन्तकज्यूहरू, बाहिर केही खानेकुरा छ, खाएर मात्र गइदिनु होला।
हुन्छ, त्यो गाडीहरू छ क्या यतिकै? यहाँसम्म लैजाउँ न तलसम्म। कि त हटाउनु लगाउनु पर्छ त्यहाँ।
कहाँ कहाँ होला मान्छे दाइ?
जानु जानु, 5 मिनट मात्रै छ है।
यो पनि मैले बल गरेर सिधै 10 बजी नै ल्याउँ भनेर हेर्नु कस्तो ढिलो हुन्छ। भरे 1 बजी 12 बजी भन्दैछ। बिहानै अब 9 बजी नै ल्याउँ भनेर जबर गरेर मात्रै यति भ्याइयो, नभए त नभ्याउने। त्यो चढाउने बाँकी हुने र 3 मिनट मात्रै समय छ।
मैले उनीहरूलाई लेखिसकेको छु, 4 बजी उहाँ 4 बजी एराइभल हो, म आउँछु भनेको छु क्या। एकदम नम्बर 1 एरिया सेफ छ।
हजुर, जय मसीह। हिँड्न लाग्नु भएको त होइन नि? ए। जय मसीह, जय मसीह, जय मसीह। जानु नि, जानुभएको? ए, मेरो ठिकठाक छ। जय मसीह।
हजुर।
जाने जाने, कसो आउनु? ए ल। ल।
भित्र सिधै अब?
भित्र सक्यो, सक्यो।
दिदीहरू कहाँ हरायो हरायो?
गुरुआमा जय मसीह। जय मसीह, जय मसीह। ल ल, अब यस्तै भयो दुःखको बेलामा है। लु हजुर, लु जय मसीह। जानु ने? जय मसीह। ल है। जगत सर, म यता एकछिन बस, म एकछिन यता भित्र हुन्छु। जानु नि है?
जताले देख्न गाह्रो भयो, जताले देख्न गाह्रो भयो, धेरै देख्न।
ए भित्र हुनु उही हो, त्यो टी सर्ट लगाउनु भएको छ। गुरुवा जय मसीह। भेटौँ है सर, जय मसीह है। जय मसीह सर, मेरो देब्रे भयो, माफ गर्नु होला।
क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु।